आज चाहिँ मैले बिरयानी मसला आफैले घरमा नै बनाउन लागेको। अनि त्यसमा चाहिँ मैले यो धनियाँ अनि जिरा अनि यो सुकमेल अनि यो स्टार एनिस अनि यो तेजपत्ता अनि यो इलायची, यो दालचिनीको स्टिक अनि यो नटमेग अनि यो ल्वाङ अनि मरिच अनि सौंफ, यति सबै मसलाहरू हल्का भुटेर अनि पिनेर मैले चाहिँ बिरयानी मसला बनाउन लागेको। तिनटा चाहिँ सँगै भुटे हुन्छ। यो मसलाहरू चाहिँ सबै मिडियम हिटमा भुटेमा राम्रो हुन्छ। अब यो मसलाहरू चाहिँ सबैलाई 2-3 मिनट 2-3 मिनट सबैलाई अलिअलि भुट्ने अनि भुटेर चाहिँ लास्टमा पिनेर बिरयानी मसला हुन्छ रेडी। मैले अब सबै मसलाहरू चाहिँ पिनेर राख्न लागेको। यसरी यो बन्द गर्यो अनि यसरी पिनेर सबै मसलाहरू चाहिँ राख्ने। अनि बिरयानी मसला आफै होममेड बिरयानी मसला चाहिँ रेडी हुन्छ। सबै मसलाहरू चाहिँ यसरी पिन्दै राख्ने। सबै मसला अघि हामीले देखाएको सबै मसलाहरू चाहिँ मैले 2-3 मिनट 2-3 मिनट भुटेर अनि सबै ब्लेन्डरमा पिनेर अनि मेरो बिरयानी मसला चाहिँ रेडी भयो। सबैलाई एउटा ठुलो बाउलमा, सुक्खा बाउलमा राखेर मिक्स गर्ने। यहाँ चाहिँ पानी चाहिँ पार्नु हुँदैन, पानी पर्यो भने चाहिँ छिटो बिग्रिन्छ। अनि यसलाई चाहिँ हामीले एउटा सिसाको जारमा राख्यो भने चाहिँ यो चाहिँ हामीले 6 महिनासम्म चलाउन सकिन्छ। अनि बिरयानी मसला रेडी भयो। अनि एकदम महँगो मिठो बास्ना आछ घरमा बनाएको बिरयानी मसलाको। यो सबै मसलाहरूलाई चाहिँ राम्रोसँग मिक्स गरेर चाहिँ सुक्खा जारमा राख्ने यसरी। अनि सुक्खा जारमा टाइट ढक्कन लगाएर राख्यो भने चाहिँ हामीले 6 महिनासम्म युज गर्न मिल्छ।
यस्तो धेरै हुन्छ, कति राम्रो मिठो बास्ना आएको आफ्नै घरमा बनाएको मसला। यसरी बिरयानी मसला रेडी भयो। आज चाहिँ मैले बिरयानी बनाउन लागेको। अनि यो तेलमा चाहिँ लसुन र अदुवा पिनेको हालेर फ्राई गरेँ। अनि त्यसपछि यहाँ मैले चाहिँ होममेड बिरयानी मसला बनाएको छु। अनि यसमा चाहिँ 4 ठुलो चमच बिरयानी मसलामा पानी हालेर मजाले फिट्ने। यो मसला पानी हालेर फिटेकोलाई चाहिँ यहाँ लसुन अदुवा अघि फ्राई गरेकोमा चाहिँ एड गरेर एकछिन मजाले भुट्ने। यसलाई चाहिँ एकछिन लो हिट अथवा मिडियम हिटमा एकछिन भुटेर राख्ने। यो मसलालाई चाहिँ मजाले भुटेपछि चाहिँ आफै यसरी तेल छुट्छ। तेल छुट्दै गएपछि चाहिँ रेडी भएको हो। अनि यसमा चाहिँ हामीले मिडियम कट गरेको 5वटा टमाटर मिसाएको छु। मिडियम कट गरेको 5वटा टमाटर मिसाएको कारण मैले चाहिँ अलि धेरै मसला र टमाटर हालेको कारण मासु पनि लगभग 1.5 केजी बनाउन लागेको बिरयानी। त्यसैले अब यो टमाटर हालेपछि चाहिँ यसलाई यसरी मजाले ढाकेर एकदम मिडियम हिटमा पकाउने र बेला बेलामा चलाउने पनि। ल अब टमाटर पनि मजाले पाकेको छ। यसमा चाहिँ म अघि फ्राई गरेको अनियन चाहिँ आधा जति मिसाइदिन्छु। त्यसो गर्यो भने चाहिँ ओनियनको स्मेल चाहिँ एकदम राम्रो आउँछ। यस्तो पकाउने, मजाले चलाइदिनुपर्छ। अब यो टमाटर ओनियन मजाले मिसिएर पाकेपछि चाहिँ यहाँ चाहिँ मैले चाहिँ अघि हाफ लिटर कम्ती तेलमा आधा फ्राई गरेको चिकन छ, हाफ कुक गरेको, त्यसलाई चाहिँ यहाँ एड गरिदिन्छु। यो सबैलाई यसरी एड गरिदिन्छु। एड गरेर यो चिकन चाहिँ पाक्यो। यसमा चाहिँ हामीले फेरि एक कचौरा दही मिसाएर मजाले पकाउने। अब हामीले चाहिँ यो कुक गरेको चिकनलाई चाहिँ यो राइस कुकरमा राख्ने, यसरी मजासँग लेयर लेयर गरेर। त्यसपछि फेरि यो हामीले चाहिँ 90% कुक गरेको राइस राख्ने। यो राइस कुक गर्दा चाहिँ यसमा चाहिँ ल्वाङ, सुकमेल अनि तेजपत्ता तीन तीनवटा राखेर पकायो भने चाहिँ एकदम महँगो बास्ना आउँछ। अब यसरी भात हालेपछि चाहिँ त्यो माथि चाहिँ फेरि यो फ्राई गरेको ओनियन चाहिँ मजाले एक पत्र फैलाएर राख्ने। फेरि ओनियन लेयर गरेको माथि फेरि पकाएको चिकन राख्ने, मजासँग लेयर गरेर राख्ने। यो चाहिँ हामीले चाहिँ राइस कुकरमा, मान्छेहरूले चाहिँ अब भाँडामा पुरा स्टिम गरेर पकाउँछ, तर हामीले चाहिँ राइस कुकरमै सजिलो तरिकाले बनाउँछ अनि मिठो पनि एकदम मिठो हुन्छ। यो चिकन राखेपछि चाहिँ फेरि यसमाथि चाहिँ फेरि त्यो भातको राखेर फेरि लेयर गर्ने। यसरी भात राखेपछि भातमाथि चाहिँ फेरि हामीले यो फ्राई गरेको ओनियन चाहिँ माथिबाट मजाले राख्ने। अनि यो चिकन भात ओनियन, फेरि चिकन भात ओनियन गरेर चाहिँ हामीले लेयर लेयर गरेर राइस कुकरमा यसरी राखेको छौँ। अनि यो लेयर गरिसकेपछि चाहिँ माथिबाट चाहिँ हामीले स्याफ्रन, मनतातो पानीमा भिजाएको स्याफ्रन चाहिँ माथिबाट छरिदिएको छु, 2 चुट्की मात्रै। ढक्कन लगाएर यसरी राइस कुकरमा राखेर कुक गर्ने। अब 5-10 मिनटमा रेडी हुन्छ खानको लागि मिठो बिरयानी। अनि यो बिरयानीसँग खान चाहिँ मैले काँक्रा र दहीको रायता बनाउन लागेको। यो चाहिँ मैले कोरेको काँक्रा भयो। अनि यसमा चाहिँ म 2 चमच जति दही हाल्छु, 2 चमच दही हाल्छु। अनि त्यो 2 चमच दहीमा चाहिँ म अलिकति बिरे नुन हाल्छु। बिरे नुन मनपर्छ मलाई चाहिँ, त्यस कारणले अलिकति बिरे नुन। अनि यो चाहिँ चिली पाउडर भन्दा नि यो चाहिँ कायन पेपर भन्छ, यो युज गर्न लागेको मैले चाहिँ। अनि यो अलिकति कायन पेपर हालेर चाहिँ यसलाई चाहिँ यसरी मजाले मिलाइदिने, मिक्स गरिदिने मजासँग। अनि बिरयानीसँग खाने मिठो काँक्रा र दहीको रायता रेडी भयो। ल, हाम्रो बिरयानी पनि रेडी भयो। अब थालमा हालेर चाख्नु पर्यो कस्तो भएछ। ल, मेरो बिरयानी पनि रेडी भयो र साथमा चाहिँ काँक्राको र दहीको रायता पनि। अब खानु पर्यो कस्तो छ। आज चाहिँ राम्रो घाम लागेछ। आजको यो भिडियो चाहिँ यहीँ नै टुङ्गाउँछु। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।